नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते जसरी शुभकामना वक्तव्य सार्वजनिक गर्नुभयो, त्यसपछि नेपाली राजनीतिमा देखिएको यो पराकम्पन निरन्तर जारी छ र बढ्दो क्रममा छ। राजा ज्ञानेन्द्रको अभिव्यक्तिपछि दलका चाहिँ मुखियाहरू आक्रोशित भएका छन्। भाइमारा, मूर्तिचोर, जेल हाल्नुपर्छ सम्म भन्न भ्याए, तर राजा ज्ञानेन्द्र संयमित हुनुहुन्छ। उहाँले कसैप्रति गाली र गाली गलोच आक्रोशित भाषा बोलेको देखिँदैन। उहाँ गोर्खाबाट काठमाडौँ फर्किँदा र विमानस्थलबाट निर्मल निवास जाँदा हजारौँले उहाँलाई स्वागत गरेको दृश्यले के सङ्केत गर्छ? एकातिर यो राजा ज्ञानेन्द्र चाहियो, राज संस्था चाहियो भनेर जनताले सडकमा नारा जुलुस गर्न थाले। यो आगो भएको थियो र त्यसमा कुलमान घिसिङमाथि कारवाही गरेर सरकारले फेरि घिउ थपेको छ। किन यस्तो निकम्मा र विनाशकाले विपरीत बुद्धि काम गर्दैछ सरकारले? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग हामी संवादमा जुटेका छौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद जयदेश।
हामीले यसअघि राजाको वक्तव्य आएदेखि नै निरन्तर संवाद गरिराखेका छौँ।
आहा आहा
यहाँसँग गरेको संवाद पनि निकै दर्शकले रुचाउनु पनि भयो। त्यस यता बागमतीमा धेरै पानी बगेको छ। करिब एक महिनाका दौरान जे किसिमका घटना परिघटना विकास भएका छन्, राजा ज्ञानेन्द्रले बोलेको अथवा दिएको अभिव्यक्तिपछि जुन किसिमको राजनीतिक माहौल देखिएको छ, यो माहौललाई यहाँले कसरी लिनुभएको छ?
एकदम हो।
मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, आज बोल्ने मौका दिनुभयो यो बेलामा। यो बहुत क्रिटिकल अवस्था छ देशको। आज अब राजनीतिक सङ्क्रमण चाहिँ टुङ्गेको छैन भने यहीँबाट देखाउँछ। जब राजाले बोली बक्स्यो, देशमा एउटा राजनीतिक तरङ्ग भयो, नाना थरी अभिव्यक्ति आएको पनि तपाईँले सुन्नुभयो, अघि पनि भन्नुभयो होइन। अब राजाले जब देश जोगाउनको निम्ति भनेर एउटा जुन यो व्यवस्थालाई नै ले त सकेन नि त, नसकेका हुनाले जब राजा बोली बक्स्यो त्यसमा सबैजना हौसेको र आज अहिलेसम्म जताततै विभिन्न प्रकारका आन्दोलनहरू चर्किरहेछन् होइन। अब गणतन्त्रवादीहरूले पनि आन्दोलन गर्ने भनिरहेछ। देश मुठभेडमा जाला भन्ने हामीलाई एउटा चिन्ताको विषय हो। पहिलेदेखि नै हामीले भनिरहेको यो अवस्था नआओस्, देशमा एउटा नयाँ राष्ट्रिय सहमति गरेर होइन देशलाई चाहिने जुन एउटा राष्ट्रको मूल नीति छ त्यो बनोस् भन्ने हाम्रो चाहना थियो। अहिले देश त्यतैतर्फ गइरहेको छ। सकेसम्म चाँडै एउटा नयाँ राष्ट्रिय सहमति होस्, त्यो चाहिँ नि वैधानिकता दिनको निम्ति संविधान आइसकेको कारणले सबैले जित्ने उपाय गरौँ र संविधान परिमार्जन सभाबाट एउटा नयाँ राष्ट्रिय सहमति कायम गरेर राजालाई, धर्मलाई, सबैलाई पनि स्थान दिएर नयाँ तरिकाले सबै नेपालीले जित्ने गरेर शान्ति र समृद्धिको बाटोमा जानुपर्छ भन्ने हाम्रो पार्टीको पहिलादेखिकै त्यो लाइन हो। अब त्यो अति आवश्यक भइसक्यो जस्तो मलाई लाग्छ।
तपाईँले देख्नुहुन्छ त्यस्तो, तपाईँले भनेको जस्तो अवस्थातर्फ देश गएको क्रिटिकल अवस्थामा छ, म यो स्वीकार्न तयार छु। राजा ज्ञानेन्द्रको वक्तव्य सार्वजनिक भएपछि नेताहरूले कसरी अभिव्यक्ति सार्वजनिक गरे त्यो जगजाहेर छ। उहाँले आह्वान गर्नुभयो, प्रधानमन्त्रीले मूर्तिचोर र भाइमारा खोजिरहेको छु भनेर कविता लेख्नुभयो। उहाँले आह्वान गर्नुभयो, पुष्पकमल दाहालले मूर्तिचोर, भाइमारा, सुन तस्करसम्म भन्न भ्याउनुभयो। उहाँले आह्वान गर्नुभयो, शेरबहादुर देउवाले यी राजा संवैधानिक राजा बन्न लायक छैनन्, राजै बन्न सक्दैनन्, यी त राप्रपाको सभापति भए हुन्छ। यी तीन शीर्ष नेताले राजा ज्ञानेन्द्रप्रति दिएको अभिव्यक्तिले के यहाँले चाहिँ स्थिति सहजतर्फ जाने देख्नुहुन्छ?
यसमा के छ भने यसमा योले त झन् चाहिँ नि यो असहज परिस्थिति हुनको निम्ति आगोमा घिउ थपे जस्तो हुन्छ उमेश सर। यिनीहरूले चाहिँ के देखाउँछ भने देशका अहिले तिनवटा शीर्ष नेता जो एउटा त्यत्रो तथाकथित जनयुद्ध भनेर त्यत्रो होइन एउटा मारकाट गरेर एउटा देशमा आतङ्क मचाएर आएको नेता भनिरहेको थियो नि त सबले, स्वदेशी विदेशीहरूले, एउटा काङ्ग्रेसको नेता, एउटा अर्को एमालेका नेता, यहाँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले जुन अस्तिको राजाले बोली बक्सेपछि जुन प्रकारको नेपाली जनताले त्यसको फेभरमा, राजाको फेभरमा जुन हङ्गामा भयो, आफ्नो असन्तुष्टिहरू पोखिरहेको छ नि त अहिले होइन, जो चाहिँ भयो त्यसलाई अझ बुद्धिमत्त तरिकाले राजनैतिक तरिकाले नसोचेर जुन प्रकारको एउटा तुच्छ एउटा मामुली मान्छे जस्तो अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिले के देखाउँछ भनेदेखि उहाँहरू देशको नेता बन्न लायक होइन, म नेता बन्न लायक छैन भन्ने एउटा प्रमाण हो यो। अब सबै नेपाली जनताले यसको मूल्याङ्कन गर्छ, यो हामीले कसैले भन्न पनि पर्दैन होइन। राजाबाट यो प्रकार यसको जवाफ आउँदा पनि आउँदैन, यो आउने कुरो पनि होइन होइन। यस कारणले म के भन्छु भने उहाँहरू कस्तो एउटा नेता बन्न नालायक, यही कारणले गर्दाखेरि आज तपाईँको देश यस्तो भुमरीमा परिरहेछ, नेपाली जनतालाई यस्तो शास्ति छ होइन। अब देशै रहने कि नरहने भन्ने अवस्थामा हामी पुगेको छौँ, राष्ट्रियता कमजोर भएको छ, के अरे शान्ति र समृद्धिको बाटो पहिलाउन सकेन, अर्थतन्त्र यस्तो डावाडोल छ। यही कारणले गर्दाखेरि हो यिनीहरू अब सम्पूर्ण नेपाली जनताले थाहा पाइसके कि यिनीहरू नेतै होइन, यिनीहरू नेपाली जनतालाई एक किसिमले ढाँटेर छलेर ठगेर यहाँसम्म त आए, अब यिनीहरूको दिन खतम भयो जस्तो मलाई लाग्छ।
तर उनका अभिव्यक्ति हेर्दा त उनीहरू कडा र उनीहरू कठोर निर्णय सार्दैछन् जस्तो देखिन्छ। भारतले गर्दाखेरि राज संस्था चाहिन्छ भन्नेहरू आन्दोलित भएका हुन् भनेर प्रधानमन्त्रीले आफ्नै पार्टीको सचिवालय बैठकमा भन्नुभयो। म भारतलाई देखाइदिन्छु भन्नुभएको छ, यहाँले पनि सुन्नुभएको छ। उहाँले राजा ज्ञानेन्द्रलाई जेल हाल्ने तयारीसम्म गरेको कुराहरू सार्वजनिक भएका छन्।
एकदम मैले सब हेरेँ,
अब तपाईँले यिनी नेतै बन्न लायक छैनन् भनिराख्नु भएको छ, उनीहरू यस्तो कडा र कठोर रूपमा प्रस्तुत हुन खोज्दैछन्।
यसैको अभिव्यक्ति हो, यसैको चाहिँ नि मैले भन्दैछु उनीहरू नेता बन्न लायक छैन भनेको। जो चाहिँ नि आजसम्म 7 सालदेखि अस्तिको 62-63 सालसम्म नै भारतको सदा सहायता हरेक परिवर्तनमा छँदैछ। किन भारत भनेको हाम्रो, म भन्छु दुईटा राष्ट्र भए तापनि एउटै आत्मा हो, हरेक कुरा हाम्रो भारतसँगै मिल्छ होइन। एउटा धर्म, संस्कृति, परम्परा चाहिँ यो खुल्ला ओपन बोर्डर हरेक प्रकार मिल्छ। हरेक उसमा भारतको सदा सहायता नेपाली जनताको निम्ति हुन्छ होइन। अहिले के देख्यो भने यिनीहरूले राजाको पक्षमा केही पनि छैन, कोही पनि मान्छे छैन भनिरहेको छ। जो चाहिँ नि अस्ति अस्ति राप्रपा नेपाल जसले राजा धर्म बनाइ हिँडिरहेकाहरू चुनावमा लड्दाखेरि नराम्रोसँग पराजित भए नि, अब 40-50 भोटसम्म पनि आयो, कोही ठाउँमा जित्न सकेन भनेर यिनीहरूले खिल्ली उडाइरहेको थियो। सब के अरे इन्टरनेसनल समुदायलाई पनि यो मेसेज त दिइरहेको थियो नि, राजाको पक्षमा कोही पनि छैन, सबै नेपालीहरू गणतन्त्रको पक्षमा छ भनेर दिइरहेको थियो होइन। तर जुन प्रकारले राजाको पक्षमा यत्रो भेड र आज जताततै हरेक जिल्लामा राजा आओ देश बचाऊ भन्ने नारा जो एउटा गुन्जायमान भएको छ, यसले गर्दाखेरि भारतमा त कैयौँ मिडियाहरू त आएको तपाईँले देखिरहनु भएको छ, इन्टरनेसनल समुदाय पनि त्यही भइसक्यो, यहाँ पनि त्यो भएको कारणले उहाँहरू आफ्नो दाना पानी खोसिन लायो भन्ने डरले यो नचाहिने अभिव्यक्ति दिएको हो। त्यसले उहाँहरूलाई नै नोक्सान हुन्छ, यतापट्टिको समूहलाई फाइदै हुन्छ जस्तो मलाई लाग्छ।
अब उहाँहरू पनि गणतन्त्रको पक्षधर भएर गणतन्त्र जोगाउनका लागि भृकुटी मण्डपमा लाखौँ मान्छे उतार्ने भनेर गणतन्त्र पक्षधरहरू उत्रिसक्नु भएको छ।
हो
स्वयं प्रधानमन्त्रीको पार्टी उहाँ सरकारको नेतृत्व गरिरहनु भएको छ, सडकमा आन्दोलन घोषणा गरेर गणतन्त्रको पक्षमा आन्दोलन गर्ने भनिरहेको छ। सायद विश्वमै दुर्लभ होला कि आफै सरकारमा बस्ने र आफै आफ्ना नेता कार्यकर्तालाई आन्दोलनमा उतार्ने। उहाँले योभन्दा अगाडि पनि यो अभ्यास गरिसक्नु भएको छ। यस्ता दुर्लभ काम चाहिँ हाम्रो नेपालमा किन हुन्छन्?
यो उहाँहरूको अन्तिम प्रयास हो। यो अन्तिम प्रयास हुन्छ। जस्तो पञ्चायत जाने बेला पञ्चायतको त्यो बेलाका उसमा पनि यस्ता गतिविधिहरू भएको थिए, हुन्छ त्यो होइन, यस्ता गतिविधिहरू हुन्छ, जनतालाई हामी नै हो होइन अब भन्ने हुन्छ। तर उहाँहरूले यो भन्नुभयो कि तत्कालीन अवस्थामा राजाका एक्टिभिटीहरूलाई हेरेर यिनीहरूले जुन प्रकारको एउटा के अरे भ्रम छरे नेपाली जनतामा र जनताले पनि स्वीकारे नि त, स्वीकारे, असन्तुष्ट भए, यहाँहरूलाई साथ दियो। अब जनता सार्वभौम छ, सार्वभौम जनताको अभिमतलाई अस्वीकार गरेर उद्दण्डताको साथ फेरि यही नै ठिक, यो नै भनेको यही व्यवस्था ठिक भनेको यो व्यवस्था कहाँ ठिक, यो व्यवस्था ठिक भएको भए राजाबाट देश बचाउने हो भनेर चाहिँ यस्तो अभिव्यक्ति आउँछ र न चाहिँ नि अब त्यो बेकारको कुरो हो, त्यो गर्ने उहाँहरूले गर्न त गर्छ। अब त्यो अब यो व्यवस्था कुन हिसाबले ठिक, यही व्यवस्था ठिक भन्नेको कसरी हुन्छ? यही हो, मुठभेडमा जानला भन्ने कुरै हो।
होइन, यही व्यवस्था
अहिले के भयो भने देश ध्रुवीकरणमा गयो। ध्रुवीकरणमा नजाओस् भन्ने हाम्रो चाहना हो, तर देश ध्रुवीकरणमा गयो र राजा पक्ष र गणतन्त्रवादी पक्ष भन्ने त्यो खास भन्यो भने राजा पक्ष र गणतन्त्रवादी पक्ष भन्दा पनि देश भक्त को र राष्ट्रघाती को भन्ने अब किताकाट हुने बेला भयो। मैले हजारचोटि म तपाईँलाई भन्छु, उहाँहरूको बुद्धि भएदेखि उहाँहरू नेता हो भने जनताकोमा अहिले जे भइरहेछ, अर्थतन्त्र डावा, हरेक क्षेत्र डावाडोल भएको बेलामा राजा महाराज सरकारले नै बोली बक्सिसकेपछि उहाँहरूले त एकदम चिन्तन मनन गरेर आफ्नो भुल स्वीकार गरेर राजासँग अझ राजाले हुकुम भएको छ नि, अझ मैले के त्याग गर्न पर्ने हो होइन भनेकोमा त उहाँसँग त्यो बेलामा राजाले 3 वर्ष भनेको जस्तै हामीलाई अझ अलिकति टाइम बक्सोस् सरकार होइन, बक्छ अनेक आफ्नो पाराले, र हामी प्रमाणित गर्छौँ कि हामी नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नेतर्फ अब हामी लाग्छौँ। आजसम्म जे भयो भयो भनेर एउटा आत्मआलोचना गरेर नयाँ योजना देश र जनताको निम्ति ल्याउनु पर्नेमा त अझ राजासँग टक्कर गरेर नाना थरी अनर्गल बोली बोलेर र यही व्यवस्था ठिक भनेर आउँछ भने त्यो यसले देश र जनताको हित पनि हुँदैन। अब सम्पूर्ण देशवासी र विदेशमा भएका सम्पूर्ण हाम्रा मित्रहरूले यो कुरा बुझिसक्यो कि अब यो देशमा नेपाली जनताहरूले दुःख पाए, अर्थतन्त्र डावाडोल भयो होइन, बहुत कमजोर भयो हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र। यस कारणले उहाँहरूले पनि आफ्नो सोच परिवर्तन गरेको जस्तो मलाई लाग्छ।
अब यहाँलाई यो लागिरहँदा उहाँहरू चाहिँ गणतन्त्र जोगाउनको लागि जस्तोसुकै कठोर निर्णय चाल्छौँ भन्नुभएको छ। तीन नेताहरू सिंहदरबारमा भेटघाट पनि गर्नुभयो, भलै बाहिर टिआरसी विधेयकमा अथवा टिआरसीको विषयमा सहमति भएको कुराहरू सार्वजनिक भए, तर भित्र चाहिँ उहाँहरू राजा ज्ञानेन्द्र अथवा राज संस्था चाहनेहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सल्लाह गर्नुभएको भन्ने कुरा बाहिर आइराखेको छ। अब भोलि दुर्गा प्रसाई नेतृत्वको आन्दोलन हुँदैछ तिनकुनेमा, गणतन्त्र पक्षधरको आन्दोलन हुँदैछ भृकुटी मण्डपमा।
हो
राजा त कित्ताकाट गरेर अथवा कसैले आन्दोलन गरेर स्थापित गरेर नेता स्थापित गरे जस्तो इभन राजाहरू चुनाव लड्ने कुरा हुँदै भएन, राजाहरू आन्दोलन गर्ने कुरा हुँदै भएन, राजाहरू नेता जस्तो प्यार प्यार गर्ने कुरा हुँदै भएन। यहाँ के गर्न खोजिएको छ भने कोही राजावादी कोही गणतन्त्रवादी भनेर कित्ताकाट गर्न खोजिएको छ। तपाईँले भने जस्तो राजा कित्ताकाट गरेर आउनु भन्दा नेता हुनुभयो नि त, राजा आन्दोलन मार्फत स्थापित हुनुभन्दा नेता हुनुभयो नि।
हो,
राजा र नेतामा त फरक छैन र।
अघि मैले तपाईँलाई भने नि, नेपालमा नेतै छैन, सब आफ्नो स्वार्थमा हिँडिरहेछ। जो यो राजा राजा भन्ने समूहहरू पनि सिर्फ आफ्नो स्वार्थको निम्ति त हिँडिरहेछ नि, कित्ता काट गर्ने हो र होइन। उहाँहरू चाहिँ रोडम्याप के छ, राजा ल्याउने रोडम्याप के, कसरी
तर राजा राजा भन्नेहरूले माहौल सिर्जना गरिदिएर आज सबैले राजा राजा भन्ने अवस्था बन्यो। विमानस्थलदेखि निर्मल निवाससम्म लाखौँ मान्छेहरू मानव सागर उर्लेर राजालाई स्वागत गर्ने वातावरण बन्यो। मनोकामना मन्दिर पुग्दा मनोकामनाबाट काठमाडौँ आउँदासम्म उहाँ आफै ड्राइभ गरेर आउँदा राजा राजा भन्ने माहौल बन्यो।
हो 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 हो।
यो त तिनै राजावादी अथवा राजा चाहिन्छ भन्नेले गरेको माहौल होइन र।
यसैबाट बुझ्नुहोस्, नेपाली जनताले कसैलाई पनि को पनि भर गरेको छैन नि त, सबै टेस्टेड एन्ड फेल म तपाईँलाई भन्छु। यसकारण राजाकै भर परिरहेछ। यो गणतन्त्रको अपोजिसनमा को त राजा त राजतन्त्र त हो नि होइन, हो कि होइन भन्नुहोस् न।
हो,
राजाले नै छोडिबक्छ होइन। यहाँ शान्ति प्रक्रिया यिनीहरूले जति नै टिआरसी जे गरे तापनि शान्ति प्रक्रियाको मेन एउटा पार्ट भनेको त राजा थियो नि त, राज संस्था हो नि त। उसलाई बाइकट गरेर बाइपास गरेर यिनीहरू दल दल मात्रै मिले त सक्यो नि यिनीहरू। आज त्यो जो चाहिँ 62 63 64 सालपछि राजाले छोडिदिइबक्सेपछि आज राज्य सत्ता कसले चलाइरहेछ? यिनीहरू नै मिलेर चलाइरहेछ। कहिले काङ्ग्रेस र माओवादी, कहिले एमाले र माओवादी होइन, कहिले को। अहिले त हुँदा हुँदा अब काङ्ग्रेस र एमाले मिलेर चलाइरहेछ भनेपछि अझ यिनीहरूलाई यही व्यवस्था ठिक, यही व्यवस्था राम्रो भनेर पुष्टि गर्नु छ भनेपछि त यो त राम्रो होइन रहेछ भन्ने कुरो त प्रश्न भइसकेको। यिनीहरूले के पुष्टि गर्ने? के यो देश चाहिँ नि चकाचक भएको छ, राष्ट्रियता बहुत सबल र सुदृढ भएको छ होइन, नेपाली जनताहरू अर्थतन्त्र एकदम राम्रो भएको छ, सबै कुरो राम्रो भएको छ र जुन चाहिँ नि डेमोक्रेसीको फल भन्छ नि, जुन डेमोक्रेसी भनेको त आज गणतन्त्र भन्छ नि यिनीहरू, त्यसको फल नेपाली जनताहरूले चाख्न पायो त पाएको पनि छैन होइन। भद्रगोल गणतन्त्रको नाममा यिनीहरूले त एउटा लुटतन्त्र, ठगतन्त्र, एउटा गुन्डाराज चलाइरहेको छ नि। यो ठगतन्त्र, लुटतन्त्र होइन, नेतातन्त्र र गुन्डाराज अब एउटा के अरे हामी जस्तो एउटा गौरवशाली नेपालीहरूले यो गुन्डाराज कतिन्जेलसम्म सहिरहने ल भन्नुहोस्। हो, त्यसको निम्ति अब यो देशमा राजै रहेछ, ठिक राजै चाहिने रहेछ भनेर सब नेपाली जनताहरू यतापट्टि आकर्षित भएको कारण यो कुरो संसारले थाहा पाइसके होइन, थाहा पाइसके। अझ अब मित्र राष्ट्र इन्डियाबाट त अब कैयौँ च्यानल, कैयौँ चाहिने त्यहाँका बुद्धिजीवीहरू, कस्ता कस्ता नेताहरूले होइन, भूपू जर्नलहरूले साराले बोलेको कुरा त मैले तपाईँलाई भन्नै पर्दैन। यो नेपाललाई चाहिँ नि एकदम बेइमानी भयो, हामीले गर्दाखेरि पनि भने पनि छ नि त्यहाँ होइन, भयो। यस कारणले अब हामीले सोच बदल्नुपर्छ भनेर उहाँहरू आइसकेका छ र यिनीहरूले हामीले भनेको जस्तो अब यदि सहमतिमा आएन, सहमति भनेको के, नयाँ राष्ट्रिय सहमति गरेर राजालाई पनि एउटा ठाउँ दिएर आफ्नो भुल स्वीकार्दै राजालाई पनि ठाउँ दिएर एउटा देशभक्तिपूर्ण लोकतान्त्रिक पद्धतिमा अगाडि बढेर लोकतन्त्रको नयाँ आयाम देशभक्तिसँग जोड्न साथै अनि राज संस्था हिन्दू अधिराज्य भन्ने जे जे नेपाली जनताले खोजेको छ त्यो आयो भने उहाँहरूको पनि कल्याण हुन्छ, उहाँहरूले नै देश चलाउने हो होइन। आखिरमा हुन चाहिँ नि
तपाईँले देख्नुहुन्छ त्यस्तो यहाँले भने जस्तो सहज रूपमा उनीहरूले राजालाई स्पेस दिएर तपाईँले भनेको जस्तो सहमतिमा जालान् त उनका अभिव्यक्ति र उनका हरकत हेर्दा त त्यस्तो लाग्दैन।
त्यो उहाँहरूको सोच हो, कुरा हो। हेर्नु, म तपाईँलाई एउटै कुरा भन्छु, अब यहाँ कतिपयले अहिले मैले हेर्छु नि, कति उसमा हेर्छु राजा कस्तो आउने के आउने होइन, आयो भने के गर्छ कसको जस्तो भन्ने छ नि।
जस्तो
अब यिनीहरूकै एक्टिभिटीमा यही गणतन्त्रवादी बनाउँदाहरू, यिनीहरू त देशभक्त नेपाली भएन नि त, गणतन्त्रवादीहरू भयो नि त। जुन तन्त्रले, जुन व्यवस्थाले आज देश र जनताको यो बेहाल बनाएको छ, चुप लाएर बसिरहेको राजा बोल्न पर्यो भनेपछि उहाँहरूको एक्टिभिटी यस्तै अनर्गल नाना थरी ऊ गरेर हिँड्यो भने कडा राजा आउँछ, म तपाईँलाई भन्छु। होइन, हामीले भने जस्तो एउटा नयाँ राष्ट्रिय सहमति गरेर संविधान परिमार्जन सभा गठन गर्दै एउटा नयाँ राष्ट्रिय सहमति गरेर चाँडो सबै कुरो एउटा सबै नेपालीले जित्ने होइन उपाय गर्यो भने सफ्ट राजा, नर्मल राजा आउँछ।
अब तपाईँले सफ्ट राजा र कडा राजाको कुरा गरिरहँदा कडा राजा भनेको त होइन ल ठिक छ, कडा राजा भन्नुको मतलब 17 सालको राजा महेन्द्र सम्झिन्छौँ हामीले, किनभने त्यति बेला दलविहीन अवस्था थियो, राजाले आफै राज्य चलाउनु भएको थियो र विकास पनि भएको थियो।
एकदम एकदम भनेको मतलब राजा चाहिँ आउँछ आउँछ।
अहिले राजाहरूको चर्चा हुँदा कि बडा महाराज राज पृथ्वीनारायण शाहको चर्चा हुन्छ कि त राजा महेन्द्रकै चर्चा हुन्छ होइन।
हो, एकदम हो,
अरू राजाहरूले पनि गर्नुभयो, तर उहाँहरूले सामान्य गर्नुभयो भने यी दुईजना राजाहरूले असामान्य काम गरेर देखाउनु भएको छ, देश जोगाउनु भएको छ, बनाउनु भएको छ, यसमा दुई मत छैन।
एकदम एकदम हो, भयो कुरा एकदम
तर आजको विश्व कुन गतिमा अगाडि बढिरहेछ, आजको विश्वमा सम्भव छ कि यिनीहरूले मानेनन् र कडा राजा फर्किने अवस्था आयो र फेरि राजा महेन्द्रको जस्तो स्टाइलले राजा ज्ञानेन्द्र आउन खोज्नुभयो अथवा कुनै किसिमले राजा त्यसरी फर्क्यो भने विश्वमा काहीँ नभएको अब दुर्लभ हो नि त्यो त। अहिले त्यस्तो राज संस्था नेपालमा टिक्न सक्ला? यहाँले चेतावनी दिनुभएको छ नि, यदि सहमतिमा आएनौ भने तिमीहरूले त कडा राजा भोग्ने हो भनेर।
त्यस्तो कुरा होइन होइन
अब सम्भव छ राणा साहब?
हो एकदम। मैले भनेको के भने दल त रहि नै हाल्छ नि, दल रहन्छ, चुनाव हुन्छ, सब कुरो हुन्छ, सबै हुन्छ नि।
अनि कस्तो हो त कडा राजा भने?
अब जुन यो जितेर लडेर जितेर आयो भने के हुन्छ, यिनीहरूले जो 12 बुँदे सहमति गरे, 19 दिने आन्दोलन गरे होइन। राजालाई बेइमानी गरेर, देशलाई नै बेइमानी गरेर, जनतालाई नै झुक्काएर जुन प्रकारको व्यवस्था लिएर आयो होइन, त्यो व्यवस्था उनीहरूले के गरे? खुब हामीले जित्यौँ भनेर झुक्काएर न चाहिँ नि अहिले राजालाई बाइपास गरेर यहाँ आयो नि त उनीहरू होइन। हो, त्यही भने मैले। जब जितेर अहिले त ध्रुवीकरण भइरहेछ नि त, लडाइँ भएर जितेर आएपछि इलेक्सन हुनु पनि टाइम लाग्ला होइन। अब यस्तो राष्ट्रघाती दलहरू प्रतिबन्ध पनि होला, नयाँ दल आउनु पर्ला, एउटा हुन्छ नि त, जे पनि हुनसक्छ नि। अब भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, भ्रष्टाचारको छानबिन होला, कति देश भाग्न पर्ला, यो सारा हुनसक्छ नि त, यो भने मैले होइन। तर आजसम्म 7 सालदेखि 46-47 सालको जो चाहिँ परिवर्तनमा त सहमति भएर कुनै हानि नोक्सान नभएर सबैजना मेलमिलाप गरेर बसि नै रहेको थियो नि त
भनेपछि 47 सालको संविधान एउटा प्रस्थान बिन्दु हुनसक्छ भन्ने यहाँको तर्क रह्यो होइन?
होइन। अब ठ्याक्कै त त्यो त म त भन्दिनँ होइन, किनभने 47 सालको संविधानले देश र नेसनल इन्टरनेसनल सबैको समस्या समाधान गर्न नसकेको कारणले त्यो संविधान चाहिँ फ्याँकेर अर्को संविधान आउनु पर्यो।
तर सेरोमोनियल राजा तपाईँले भन्न खोजेको चाहिँ संवैधानिक राज संस्था अथवा बहुदलीय प्रजातन्त्र, जहाँ राजा पनि हुनुहुनेछ, जहाँ दलहरू पनि हुनेछन्, कसैले कसैलाई निषेध गर्ने छैन, सबै मिलेर अगाडि बढ्नेछन्, यहाँले भन्न खोजेको त्यही हो
मैले भनेको त त्यो मैले त चाहेकै देशमा कुनै किसिमको आन्दोलन पनि नभएर, खुन खराबा नभएर, यस्तो प्रकारको ध्रुवीकरण नभएर एउटा संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय सहमति कायम गरौँ, देशमा शान्ति होस्।
पहिलो प्रायोरिटी।
अहिले राजाले जतिखेर शान्तिको कामना गरिरहेको छ, समृद्धि होस् होइन, सबै समस्याबाट देश र जनताको सबै समस्याबाट उन्मुक्ति पाओस्, देशमा जनताले सामाजिक न्याय पाओस्, देश विकासको गतिमा जाओस् भन्ने चाहना जो हामीले भनिरहेको थियौँ, आखिरमा महाराजा सरकारको चाहना पनि त्यही हो, सम्पूर्ण देशभक्त नेपालीहरूको चाहना त त्यही हो नि त।
मैले जोड कहाँ दिन खोजेँ भने यहाँले भनेअनुसार त्यहाँ दल पनि हुनेछन्, त्यहाँ राजा पनि हुनेछन्, कोही निषेध हुने छैनन्, सबैले आफ्नो आफ्नो भूमिका पाउनेछन् होइन?
नयाँ राष्ट्रिय सहमतिमा आयो भने र राजाबाट मौसम सरकारबाट अस्तिको वर्ष वीरगन्जबाट जुन भाषण गरेपछि राजाले भाषण गर्नुपर्ने अवस्था आयो भनेपछि यिनीहरूले त्यसलाई नाना थरी अनर्गल गाली गरेर होइन, हामी त त्यो बोल्न पनि सक्दैन, गरेर फेरि त्यही जनतालाई झुकाएर आफ्नो त्यो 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 पपेट कार्यकर्तालाई त्यो झुकाएको त सुहाउँछ।
हुनेछ, हुनेछ।
अब नेपाली जनताहरू झुक्किँदैन नि त। मौसम सरकारबाट अस्तिको वर्ष के हुकुम भएको छ भने राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्थाले देशमा शान्ति र उन्नति नहुने रहेछ। यसकारण म दलहरूसँग सहकार्य गर्न तयार छु। सबैबाट गल्ती भयो होला, यसकारण हामीहरू सच्यौँ, सुध्र्यौँ, अब देशको निम्ति सोचौँ भनेर महाराजा सरकारबाट हुकुम भए होइन। अनि भनेपछि कहाँनिर निरङ्कुश तन्त्रको कुरा छ, कहाँनिर चाहिँ दललाई निषेध गर्ने कुरा छ?
ल ठिक छ, यहाँले भनेको कुरा म स्वीकारेँ।
हो,
उहाँले भनेअनुसार म संवैधानिक राजा भएर बस्न चाहन्छु, देश जोगाउन चाहन्छु, मियो बन्न चाहन्छु, आशय त्यो हो नि त। तिमीहरूले पनि आफ्ना गतिविधि गर्न सक्छौ, सबै मिलेर अगाडि बढौ, देश जोगाउने बेला आयो, होइन भने देश रहँदैन। उहाँले भने यो हो नि।
एकदम।
अब एकचोटि हामी फ्ल्यासब्याकमा फर्क्यौँ, 47को, जहाँ राजा संवैधानिक नै थिए हो नि, दलहरू निर्वाचित भएर शासन सत्ता चलाउने दलहरू थिए, राजा मियोको रूपमा हुनुहुन्थ्यो होइन?
कुन फ्ल्यासब्याकमा हो? एकदम एकदम हो, हो हो, एकदम
त्यो मियोको रूपमा रहेको राजाले गरेको एउटा महत्त्वपूर्ण काम नागरिकता विधेयक गिरिजाप्रसाद कोइरालाले पास गर्न खोज्दा उहाँले रोकेको र अदालतमा परामर्श लिएको एउटा घटना छ।
हो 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 हो।
यो हामी बारम्बार कुरा गर्छौँ। अब अरू घटना हेरौँ है। त्यही बेला होइन महाकाली सन्धि भएको
अनि
हुँदो रहेछ त। सेरोमोनियल राजा भयो भने महाकाली जस्तो राष्ट्रघात सन्धि त राजाले रोक्न सक्नु भएन, राजालाई बाइपास गरेर यिनीहरूले गरे, मान्नुहुन्छ? त्यही बेला होइन 10 वर्षे द्वन्द्व देशमा सुरु भएको, राजा मियोकै रूपमा हुनुहुन्थ्यो, राजा संवैधानिक रूपमै हुनुहुन्थ्यो, दलहरूले शासन सत्ता चलाएका थिए, त्यो पनि रोकिएन।
एकदम गरे।
17,000 मान्छेको कत्लेआम त 52 सालदेखि 62-63 सालसम्म भएको कुरामा भएको थियो।
हो हो
त्यही बेला होइन टनकपुर सम्झौता भलै पछि अदालतले रोकिदियो, गिरिजाप्रसाद कोइरालाले गरेर आएको।
हो
माने संवैधानिक राज संस्था हुँदा पनि यस्ता राष्ट्रघाती काम हुँदा रहेछन्, राजाहरूले रोक्न सक्ने अवस्था त होइन रहेछ, होइन?
हो हो।
अब निरङ्कुश राज संस्था अहिलेको समयमा त्यो अनुकूल हुन सक्दैन भनेपछि संवैधानिक राज संस्थै फर्कायो भने पनि सबै कुराको समाधान हुँदैन रहेछ, त्यहाँ पनि इरर आउँदो रहेछ।
सक्दैन।
19 सालको जस्तो निरङ्कुश राज संस्था फर्कायो भने झन् धेरै इरर आउँदो रहेछ भने समाधान होइन रहेछ नि त संवैधानिक राज संस्था पनि।
अब हुन्छ नि, तपाईँले नजिर दिनुभयो नि, जब देशमा नेतै हुँदैन, जनताको निम्ति सोध्दै सोध्दैन, राष्ट्रियताप्रति पटक्कै ध्यान दिँदैन।
कसरी हुन्छ
बीपी कोइरालाले भन्नुभएको छ नि, पहिला मैले चाहिँ नि खालि लोकतन्त्र भनेर जनताको समाजवाद होइन, एउटा गाई होस् के होस् सबै खानपिन होस् यस्तो होस् भनेर मैले भन्थेँ। तर मैले पछि ममा चेत आयो कि जो चाहिँ उहाँ इन्डियामा बस्नुभयो, त्यो के अरे आसाम चाहिँ नि सिक्किम चाहिँ नि ऊ भयो होइन, भारतले खायो, त्यो सबै हेर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि राष्ट्रियता भन्नेमा ठुलो चेत आयो। राष्ट्रियताको मियो भनेको त राजा। यसकारण अनि मेलमिलापको नीति मैले लिएर राजा मेरो गर्दनमाथि राजाको गर्दन माथि मेरो गर्दन भनेर राजा नभइकन राष्ट्रियता राष्ट्र रहँदैन भन्ने जुन चेत आयो भन्नुभएको थियो होइन, त्यो कुरा त उहाँको त्यस्तो चाहिँ नेपाली काङ्ग्रेसलाई भताभुङ्ग पार्ने त कसले? उहाँकै भाइ गिरिजा प्रसादले। अझ त्योभन्दा पनि वर्स बनाउनु त को? उहाँकै चेला अहिलेको सभापतिज्यू जुन बडबडाउनुहुन्छ, नाना थरी गर्नुहुन्छ, त्यहीलाई उहाँले नै भन्नुभएको आफूले प्रधानमन्त्री पाएपछि गोर्खाको राजाले त न्याय दिने रहेछ भन्ने मान्छे अहिले बडबडाएको हेर्नुहोस्। म भन्छु यस्तो। यसकारण यो देशमा नेता छैन। सबभन्दा ठुलो कुरो देश र जनताको भाग्य र भविष्य सुनिश्चित गर्नु हो। अबको चेन्जमा अब राजा आएपछि बहुदलीय प्रजातन्त्र भयो भने पनि राजामा यस्तै पछि पनि यस्तै आफ्नो मात्रै स्वार्थ हेर्ने, विदेशीको पपेट हुने खाले नेताहरू आयो भने त्यसलाई रोक्नको निम्ति राजामा विशेष प्रकारको अधिकार हुनुपर्छ भन्ने मेरो एउटा म अहिले तपाईँकै ऊबाट भन्छु यो एउटा यो।
अधिकार?
र अर्को कुरो के भने जबसम्म जनताले चुनेको नेता देश र जनताको निम्ति हुन्छ, जहिले पनि देश र जनताको निम्ति मरिमेट्छ, जहिले पनि डेभलपमेन्टको निम्ति ऊ हुन्छ, राष्ट्रियता बलियो बनाउने सोच हुन्छ, जनतालाई खुसी बनाउँदै देश हाँकिरहेछ भने राजाले त्यो अधिकार प्रयोग गर्नुपर्ने अवस्थै आउँदैन। जुन बेलामा यिनीहरू पपेट र विदेशीको गुलाम बनेर हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास, हाम्रो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय दर्शनलाई चोट पार्ने, कमजोर पार्ने, आघात गर्ने र नामेट गर्ने काम हुन्छ, त्यो बेलामा त्यस्तो अधिकार राजामा हुनैपर्छ र हुन्छ पनि अबको चेन्जमा।
तर दलहरू तर्सिएको चाहिँ राजा ज्ञानेन्द्रको 61 माघ 19 को कदम, जति बेला राजाले 127 धाराको दुरुपयोग गरेर सत्ता आफ्नो हातमा लिनुभयो, शेरबहादुर देउवाले यी राजा प्रजातान्त्रिक छैनन्, यी राजा संविधानमा बस्न सक्दैनन्, संवैधानिक हुन सक्दैनन् भनेर आरोप लगाइरहेछन्। राजा ज्ञानेन्द्रले पनि त अलिकति संविधानको हुर्मत लिन खोज्नु भएकै हो, अलिकति त्रुटि त उहाँबाट भएकै हो। एउटा त्रुटि संविधानको धारा 127 लाई उहाँले व्यापक दुरुपयोग गरेर 61 19 माघ 19 को कदम चाल्नुभयो, एउटा गल्ती त्यो भयो। त्यसपछि चालिसकेपछि उहाँले चाहिँ देशबाट म्याद गुज्रेर विदेशमा गएर बसेका तुलसी गिरी जस्ता पात्रलाई ल्याएर देश चलाउने जिम्मा दिनुभयो, अर्को गल्ती गर्नुभयो। त्यसकारण नेपालबाट राज संस्था बिदा हुने अवस्था आयो। त्यो गल्ती नगर्दा भए आजसम्म राज संस्था बिदाई हुन्न थियो भन्छन् मान्छेहरू। यहाँलाई के लाग्छ?
म तपाईँलाई भनौँ, देश चलाउने कसले? जनताको छोराले होइन, चलाइरहेको छ नि अहिले पनि चल।
हो
त्यो बेला पञ्चायतकालमा पनि के छ, त्यही जनताको छोराहरू भएन मन्त्री प्रधानमन्त्री, राजाले लिँदाखेरि पनि के भयो त्यो। अब तपाईँले माघ 19 गतेको कुरा गर्नुभयो होइन, 61 सालको होइन, त्यो बेलामा देशको हालत के थियो, तपाईँहरू त भुक्तभोगी नि, तपाईँ त अझ कहाँ होइन हो।
मैले त कति भोगेँ भन्ने कुरा अब त्यसको छुट्टै एउटा कहानी होला।
हेर्नुहोस्, सारा नेपाली जनताले भोगेको छ। काठमाडौँमा 6 बजेदेखि यहाँ चाहिँ नि हामीलाई शुद्ध एकदम यताउता हिँड्नलाई हामी हिँड्दैन थियौँ। देश अघिल्तिरै बिहान मर्निङ वाक गरिरहेको आइजिपीको श्रीमतीलाई मारेको, जर्नेललाई मारेको, तानेको, ब्याङ्क लुटेको, जथाभावी वार्निङको वार्निङ थियो। नेपाली, म अझ पनि भन्छु, नेपाली जनताको अब जिउ धनको सुरक्षा गर्न नसक्ने को? यही नेपाली काङ्ग्रेस एमालेहरू होइन, हो कि होइन? हो कि होइन? चुनाव गराउन सकेन, 47 सालको संविधान बचाउन सकेन, संवैधानिक राजा भएर बसेको वीरेन्द्रको सन्तानलाई चाहिँ जोगाउन सकेन, होइन? र पार्टी फुट्यो, देशमा सङ्कटकालीन अवस्था छ, एउटै सिङ्गो पार्टीले त देश र जनताको जिउ ज्यान जोगाउन नसकेर देश जनता आतङ्कित भइरहेछ। कहिले नभोगेको आतङ्क नेपाली जनताले भोगिरहेको बेलामा उमेश सर पार्टी फुट्यो, नेपाली काङ्ग्रेस, हो कि होइन? एमाले फुट्यो, हो कि होइन? अब अरू पार्टीको त म तपाईँ मामुली पार्टीको म कुरै गर्दिनँ, होइन? र अर्को के गर्यो, चुनाव गराउन सकेन, लोकल चुनाव गराउन सकेन, संसदको चुनाव पनि गराउन नसकेर म्याद गुज्रेर संसद विघटन गर्यो। संसद विघटन के राजाले गरे हो, यिनीहरूले गरे, यही शेरबहादुरले गरे होइन।
तर यिनै शेरबहादुरलाई त्यति बेला काङ्ग्रेसले आरोप लगाएको थियो कि किस्तीमा प्रजातन्त्र राखेर राजालाई बुझाए, राणाको ज्वाइँले, यहाँसम्म आरोप थियो, राणाको ज्वाइँले नेपालको डेमोक्रेसीलाई किस्तीमा राखेर राजालाई बुझायो भन्ने आरोप शेरबहादुरमाथि थियो।
अनि हो
आज यिनै शेरबहादुरले गोर्खाको राजाले न्याय दिए भन्दाखेरि त्यसमा थप बल पुगेको थियो, तर तिनै शेरबहादुर आज राजामाथि यसरी खनिरहेको, यो राजनीति बुझ्न नसकिने भयो क्या।
हो एकदम होइन होइन, बुझ्नुपर्छ। यो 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 अब जनताले छर्लङ्ग बुझ्छ को राइट को रङ, को देशभक्त को राष्ट्रघाती भन्ने कुरो प्रष्ट बुझ्छ। म तपाईँलाई भन्छु, नेतै भएन भन्दैछु नि त म, होइन? त्यस कारणले म के भन्छु भने त्यो बेलामा राजा ज्ञानेन्द्रले जब चाहिँ नि त्यो यिनीहरूले संसद विघटन गर्यो, चुनावै गराउन नसक्ने अवस्था परेपछि देश त्राहिमाम छ, राजा देश बचाऊ भन्ने यस्तो हङ्गामा छ, होइन? त्यस्तो बेलामा राजा भएको राजाले त्यही संविधानलाई कुनै कु गरे हो र त्यही संविधानकै समथिङ धारामा टेकेर लिबक्स्यो नि त, होइन? सांसदहरू पनि छैन। ठिक छ, देश सङ्कट अवस्थामा थियो, हाम्रो त्यो बेला 5 विकास क्षेत्र थियो, होइन? 5 चोटि लगाएर चुनाव गराए पनि हुन्थ्यो नि, एउटा कुरो नि, होइन? इन्डियामा हुँदैन, एकदम कति फेज वाइज हुन्छ नि चुनाव, होइन? गरिदिए भए पनि हुन्थ्यो नि, होइन? आज बिग्रेको जति सबै राजालाई दोष लाउने, होइन? गरेको चाहिँ हामीले भन्ने, अनि यहाँसम्म आउँदाखेरि बिग्रेपछि अनि सारा नेपाली जनताले छर्लङ्ग अब थाहा पाइसके कि मैले भन्छु उहाँहरूको आन्दोलनमा उहाँहरूको पपेटहरू आउँछन्, त्यो जेन्युन नेपाली जनता आउँदैन, करबलले आउँछन्, यही हो कुरा। जति उनीहरूको यो यो त जनतालाई हेपेको हो नि, सार्वभौम सत्ता नेपाली जनता त अब सार्वभौम छ नि, अब आउनै सक्दैन, अझ के अरे संवैधानिक राजा बन्नै सुहाउँदैन भनेर जुन भनेको छ, कुनै हालतमा आउँदैन भन्ने सभापति त्यही त छोटो कुरा भन्छु नि, यस्तोलाई जवाब दिन पनि हाम्रो शानको खिलाफ हुन्छ।
राप्रपाको सभापति बन्न उहाँले त सिफारिस गर्नुभएको छ नि।
हेर्नुहोस् है, हामी पनि सानो पार्टीको, म पनि अध्यक्ष हुँ, अध्यक्षकोले कस्तो किसिमले बोल्नुपर्छ, कस्तो सम्मान दिनुपर्छ भन्ने कुरा हुन्छ। जे भए पनि एउटा राजा हो नि त, शिरपेच लगाइसकेको, दुई दुईचोटि देशमा सङ्कट आउँदाखेरि शिरपेच लगाएको राजा भनेको ज्ञानेन्द्र राजा हो नि त, हो कि होइन? यस कारणले नेपाली जनताको अहिलेको जो आन वान शान छ त्यो बचाउने राजा भनेकै ज्ञानेन्द्र राजा हो नि त, हो कि होइन? यस कारणले म के भन्छु, राजा भन्ने कुरो फेरि म तपाईँलाई भन्छु, त्यो बेलामा संसारमा कुनै देश छ जसको नेतृत्व राजाले जनतासँग मिलेर विषय नगरसीसित 1 रुपियाँ ढक चाहिँ नि उ लिएर चन्दा लिएर अरू जनतासँग लिएर त्यस्तो सल्लाह लिएर हिँडेर एउटा यस्तो सुन्दर शान्त विशाल हिरा रूपी एउटा जो हामीलाई देश पृथ्वीनारायण शाहले छोडिबक्स्यो, त्यो कसैकोले दिएको ऊ हो र त्यसैको चाहिँ नि सन्तान हो नि त राजा ज्ञानेन्द्र। अहिले राजा ज्ञानेन्द्र त्यसै कारणले यो मेरो कर्तव्य हो भनेर न चाहिँ अब देश जोगाउने हो भनेर जुन बोलेर आइबसेको छ, यो गजबको छ। सम्पूर्ण नेपाली जनताले अब नेपाली भएर, कुनै जात भएर, धर्म भएर, कुनै पार्टीको के अरे हली भएर सोच्ने बेला होइन। आफ्नो देशको निम्ति, आफ्नो सन्तानको निम्ति अब के गर्ने भनेर राजालाई साथ दिएर अब यो देशको निम्ति कस्तो सिस्टम चाहिन्छ। अब मैले भने नि, डेमोक्रेसीलाई देशभक्तिसँग जोड्ने भनेको, देशभक्तिको लाइन भनेको राजा र धर्म भइहाल्यो। यो त हाम्रो परम्परा, हिन्दू सभ्यताको एउटा प्रतीक हो। राजा त एकताको प्रतीक होइन। संसारमा एउटै मात्रै हिन्दू राजा राख्न पाउने यो सौभाग्य कुनै पनि नेपाली जनताले छोड्नुहुन्छ? मलाई त त्यस्तो लाग्छ, हुँदैन। यस कारणले अहिले राजा अब जनताबाट अनुमोदित भएर आउन चाहेको जस्तो देखिन्छ, त्यो हुन्छ।
जस्तो तपाईँले राजा जनताबाट अनुमोदित भएर आउन चाहेको आशय व्यक्त गरिरहँदा केही जनता त पार्टेसन भए। तपाईँले भन्नुभयो ती आउनेहरू झोले हुन् अथवा के हुन् अथवा तिनीहरू पपेट हुन् भनेर भनिरहँदा उनको तर्फबाट त उनी पनि जनता हुन् नि। तपाईँलाई उनीहरूले आरोप लाउँछन् कि तपाईँ रैती बन्न थाल्नुभयो भनेर, के तपाईँ रैती बन्न खोज्या हो? म उनीहरूको प्रश्न गर्दैछु एक।
होइन,
र अर्को, दलको विचार बोक्दा बित्तिकै झोले हुने हो? दलीय व्यवस्थामा त दलको कार्यकर्ता हुनु, नेता हुनु त सामान्य होइन र।
एकदम ठिक हो। यो होइन,
दलीय व्यवस्था छ नि आज, यो निर्दल त होइन, दलविहीन व्यवस्था त होइन।
हेत्तेरी, यो एकदम अहिले तपाईँले भन्नु निर्दलीय व्यवस्था होइन, दलीय व्यवस्था हो। दलको त्यो दलको विचार जो व्यवस्थाले देशलाई कहाँ पुर्याइरहेछ, जनताको के हविगत भइरहेछ, अर्थतन्त्रको के हाल छ होइन, हरेक क्षेत्र कसरी डावाडोल छ। राजाबाट अस्ति हुकुम भएको छ नि, म गाउँ गाउँ जाँदाखेरि, यो मार्मिक कुरा छ, म गाउँ गाउँ जाँदाखेरि गाउँमा देख्छु बुढा बा आमा मात्रै देख्छु, युवाहरू देख्दिनँ, खेतबारी बाँझो छ, यस्तो बेहाल छ। यो हेरेर कतै मैले होइन, उहाँले चाहिँ त्यो बेलामा जो सत्ता हस्तान्तरण गरिदियो त कतै मैले नेपाली जनतालाई अन्याय त गरिनँ भन्ने कुरा मार्मिक छ नि होइन। अब छोडेको त राम्रै दृष्टिकोणले छोडेको हो, तर अन्याय भयो नि त, अहिले अन्याय जस्तो देखियो भनेपछि नेपाली जनतामाथि अन्याय गर्ने अधिकार के राजालाई पनि छ र?
तर छोडेको
छैन नि।
अब नि हो, छोड्नुभयो, ब्लड सेट पनि भएन, उहाँले धेरै मान्छे मर्न दिनु पनि भएन, मान्छे मारेर म गद्दीमा बस्दैन भन्नुभयो।
हो,
तर उहाँ अहिले फर्किन खोज्नु भएको छ अथवा फर्काउन खोजिएको छ, जे गर्न खोजिएको छ। अब पनि रक्तपात हुने अवस्था त देखियो नि। एकतिर कित्ता काट्छ गणतन्त्रवादीको, अर्कोतिर कित्ता काट्छ राजावादीको। अब यो अगाडि बढ्दा त रक्तपात हुने, मुठभेड हुने, भिडन्त हुने, अथवा जनधनको क्षति हुने अवस्था देखियो। अनि यसो गरेर फेरि उहाँ फर्किन मिल्छ त? अब त हुने भयो नि त उहाँ फर्किँदाखेरि।
होइन। अब जब शान्तिको भाषा नबुझेपछि, जस्तो मैले तपाईँलाई भन्छु, त्यो अब हाम्रो परापूर्वकाल महाभारतमा अनि भगवान् श्रीकृष्णले त्यो सभामा गएर पाण्डवको दूत बनेर सभामा गएर सारा नेगोसिएसन गर्दा नमान्दाखेरि 5 गाउँ भए पनि देऊ पाण्डवहरूलाई, उनीहरू ह्याप्पी भएर बस्छ, यसको ग्यारेन्टी म लिन्छु भनेर भगवान्ले नै भनिबक्सिँदाखेरि पनि नमानेर उद्दण्ड भयो नि त, उद्दण्ड भयो नि त। त्यो त नहोस् भन्ने त्यो त सबैलाई थाहा छ नि त। यो कुराहरू नभए त वारपार त हुन्छ नि। अब त्यो वारपार नहोस् भन्ने हाम्रो एकदम चाहना, राजाको पनि चाहना हो यो।
तर नहोस् भन्दा भन्दा हुने स्थिति
हामी जो पनि हाम्रो समूह छ, जो अहिले राजा भनेर हिँड्ने एउटा देशभक्त समूह छ, उनीहरू पनि चाहन्छन् रक्तपात नहोस् भन्ने नै चाहन्छन्।
नचाहँदा नचाहँदै हुने स्थिति छ।
हामी शान्तिको भाषा बोल्ने हो, तर नमानेर जो चाहिँ अब 15 गते दुर्गा प्रसाईले राख्नुभयो, अरूहरूले पनि राख्नुभयो, राखेपछि उहाँहरूले पनि 15 गते राख्यो नि त, 16 गते राखे नै हुन्थ्यो नि त, अरू बेला राखे नै हुन्थ्यो नि त होइन।
दुर्गा प्रसाई नेतृत्व,
भिडन्त चाहेको जस्तो त उहाँहरूले देख्छ नि। आज राजालाई तथानाम गाली गरेर यो देशको समस्या समाधान हुन्छ? यो हुँदैन नि त। यस कारणले बल उनीहरूको उसमा छ। सारा नेपाली जनता एकजुट भएर अब अगाडि बढ्छ।
हेर्नुहोस् त यो 15।
अब देशको निम्ति अगाडि बढ्न पर्यो, कुनै तन्त्र मन्त्र को निम्ति, पार्टीको निम्ति हिँड्ने बेला हो र अहिले?
तर एउटा कुरा नि, जस्तो यो कुरा भइरहँदा विदेशी कूटनीतिक नियोगका विज्ञप्तिहरू पनि आउन थालिसके, विदेशीहरूले पनि चिन्ता व्यक्त गर्न थालिसके, विदेशी सञ्चार माध्यममा पनि यस्ता कुरा आउन थालिसके। शुक्रबार काठमाडौँमा बस्नेहरू घर बाहिर ननिस्किनु, अस्ट्रेलियन दूतावासले, अस्ट्रेलियाले त्यो भन्यो, भारतले भन्यो, अब अमेरिका युरोपले पनि भन्नेछन् कि साँच्चीकै खुन खराबा हुने अवस्था देखेर उनीहरू यो कुरा बोल्दैछन्, त्यत्तिकै त उनीहरूले भनेका छैनन्।
हो,
के हो यसको कारण?
म त खुन खराब नहोस्, हुनु हुँदैन र चाँडै नै एउटा राष्ट्रिय सहमतिमा आउनुपर्छ भन्छु म त अघि। अब भएन भने देशको निम्ति त देश जोगाउन त सम्पूर्ण देशभक्त नेपालीहरूको कर्तव्य पनि हो नि।
यी विदेशी कूटनीतिक नियोगका सूचनाहरू हेर्दाखेरि स्थिति ठिक छैन जस्तो देखिन्छ, किनभने उनीहरूका एजेन्सीहरूले केही न केही सूचना त पक्कै दिएका छन् उनीहरूले र उनीहरूले यस्ता वक्तव्यहरू निकालिरहेछन् भने केही न केही गम्भीर दुर्घटनातर्फ मुलुक जाँदै हो
यो यिनीहरूको कारणले हो नि त, यो व्यवस्था हाँक्नेहरूको कारणले गर्दाखेरि हो नि त, होइन? राजाले जे भनिबक्स्यो त्यो त जेन्युन कुरा थियो नि त। त्यसमा अझ सोचेर ए यो त एकदम राजाले त एकदम होइन, राजा भइसकेका मान्छेले जसले बिना खुन खराबा यिनीहरूलाई शान्ति प्रक्रिया टुङ्गोमा लागोस्, सबै नेपालीको जय जय होस्, होइन, शान्ति होस्, समृद्धि होस् भनेर त्यत्रो पुर्खाले आर्जेको ऊ नै थ्रोनै छोडेर जब राजाले शान्तिपूर्ण ढङ्गले छोडेपछि उहाँले बोलेपछि त उहाँहरूले त ओहो हाम्रो त कमी कमजोरी देख्यो है, यसले त ठुलो असर पार्छ भनेर सोच्न त उहाँहरूले पो पर्थ्यो त। नसोचेर अझ अघि तपाईँले भन्नुभयो नि के के नाना थरी के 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 भन्न थालेपछि के हुन्छ भन्नुहोस् त। तिनटै नेताले अनर्गल त्यो हावादारी कुरा गर्यो नि त, नचाहिने कुरा गर्यो नि त।
भने स्थिति राम्रो देखिरहेको छैन। अब यो अवस्थामा गणतन्त्र र राज संस्थाको पक्षमा चाहिँ माहौल देखिन थाल्यो। अब माओवादी लगायत समाजवादी मोर्चाले गणतन्त्रको पक्षका लागि आन्दोलन घोषणा गरेको छ 15 गते नै। यता नेकपा एमाले पनि आन्दोलन घोषणा गरेको छ, उसले आफै सत्तामा पनि छ, आफै मान्छे सडकमा ल्याउँदैछ। तर अचम्मको कुरा सत्तामा पनि छ, गणतन्त्र ल्याउनका लागि हिजो सहयात्री पनि भएको हो, नेपाली काङ्ग्रेस अनिर्णित छ, ऊ चाहिँ गणतन्त्रको कित्तामा पनि जान सकेका छैन, ऊ चाहिँ राज संस्थाको कित्तामा पनि जान सकेका छैन। काङ्ग्रेसको यो कुरा चाहिँ अर्थपूर्ण छ, शङ्कास्पद छ भनेर मान्छेहरू भनिराखेका छन्। काङ्ग्रेसले हिन्दू राष्ट्र र सङ्घीयता खारेज निर्वाचन प्रणालीको चाहिँ त्यसलाई सुधार गर्ने कुरा उठाएर प्रतिवेदन गिर्जा के अरे शेरबहादुरलाई बुझाएका कुराहरू पनि आइराखेका छ। काङ्ग्रेस हिन्दू राष्ट्रमा मात्रै जान खोजेको छ, राजा ल्याउन खोजेको छैन भन्ने कुरा पनि आइरहेको छ। काङ्ग्रेसको भूमिका र काङ्ग्रेसको मौनताको अर्थ चाहिँ के हो? सबै गणतन्त्रवादी सडकमा आउन खोजिरहेछन्, राजावादी पनि आउन खोजिरहेछन्, ऊ चाहिँ न सडकमा न चाहिँ राजाको समर्थनमा, के हो खास?
यही हो चाहिँ नि। अब प्रश्न नभएको भने यही हो, प्रश्न हुनुपर्छ। उहाँको नेताले के भनेको छ त्यो प्रश्न हुनुपर्छ, किन भनेको छ त्यो प्रश्न हुनुपर्छ। मैले राष्ट्रियताको विषयमा सोचेको थिइनँ, मैले राष्ट्रियताको विषयमा जब सोचेँ तब मलाई चाहिँ नि ज्ञान आयो कि यो देशमा राजा नभइकन यो देश रहँदैन, होइन?
किन अनिर्णयको बन्दी त काङ्ग्रेस?
अनिर्णयको बन्दीमा यही हो। किन नेतै होइन त, राजनीतिक दूरदर्शिता छ त।
अनि भित्र केही पाक्दैछ
आज नेपाली काङ्ग्रेसले नै अगुवाई गरेको होइन 7 सालमा, तर त्यसको पूर्ण सहयोगीको राजा होइन, हो कि होइन?
हो हो।
46-47 सालमा आन्दोलन गरे राजाले, सर्लक्क वीरेन्द्र सरकारले ल बहुदलीय प्रजातन्त्र भनेर छोड्यो, जो कि 10 वर्ष अगाडितिरसम्म मात्रै यो बहुदलीय व्यवस्था त सुधारेको पञ्चायतसँग त हारेको हो नि त, हारेको हो नि, होइन? हार्यो। तैपनि अर्को अब देशको स्थिति परिस्थिति यिनीहरूले यहाँ नाना थरी विदेशका नेताहरू लिएर आएर हङ्गामा गरे नि त, यो त हाम्रै आँखा अगाडि हो नि त, यो त कुनै हामी बच्चा त होइन, गरे। उनीहरूले नाना थरी गरे, आन्दोलन गरे, सर्लक्क लाएर संवैधानिक राजा बन्न राजा वीरेन्द्र तयार भइबक्स्यो भयो। यिनीहरूले नै त्यो संवैधानिक राजा बचाउन नसके त यिनीहरूले होइन। अहिले भन्छ उनीहरू संवैधानिक भएर यो ज्ञानेन्द्र राजा बस्न चाहेन भन्छ। त्यो वातावरण बनाएको कसले होइन? माओवादीको अघि तपाईँले भन्नुभयो यो सबै कुरा होइन। अब जे जे सक्छ त्यो बेलामा माओवादी भन्ने जो चाहिँ नि एकता केन्द्र भन्ने थियो कि अरे के के थियो होइन, यिनीहरूले ल्याएको कुराहरू दिन सक्ने कुरा दिएर गणतन्त्र मात्रै नदिएर प्रजातन्त्रमा त आइसकेको थियो नि त, भइहाल्थ्यो नि त कुरो। अहिले केमा आएको छ त? यही नै छ होइन, यही छ, यही हो। आज नेपाली काङ्ग्रेस र माओवादी प्रचण्ड यिनीहरू दुईटाको ठुलो चाहिँ नि अब ऊ छ, यिनीहरूको काँधमा ठुलो जिम्मेवारी छ। ऊ 17,000 मान्छे मारेर नेपाली जनतालाई नाना थरी ख्वाब देखाएर आएको होइन। अर्को समूह चाहिँ 7 सालदेखि शान्ति प्रक्रियामा ल्याएर राजासँग मिलेर सत्तामा आएको समूहले अब देशको यो गति भएपछि सोच्नुपर्ने अभिभावक कसको
तर कतिपयले के भन्छन् भने जस्तो काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्यो र गणतन्त्रको पक्षमा आन्दोलनमा जाने भनिरहँदा विरोध भयो र शेरबहादुर देउवाले त्यो निर्णय गर्न सकेनन्। शेखर कोइरालाले भनिरहेछन् कि म पूर्व राजा भन्दैन, म राजै भन्छु भनेर भन्दा मान्छेले ओहो यी त राज संस्था फर्काउन थाले कि हिन्दू राष्ट्र फर्काउन थाले कि भनेर आशंका गरिरहेछन्। काङ्ग्रेसभित्र पुनर्विचार गर्नुपर्छ, कम्युनिस्टहरूको झोला बोक्ने होइन, राज संस्था र हिन्दू राष्ट्रमा फर्किनुपर्छ, बीपीको लाइनमा फर्किनुपर्छ भन्नेहरूको मत बढ्दै गएको र काङ्ग्रेस विवादित भएको, उस्तै परे विभाजित भएर भए पनि यो स्थितिमा राज संस्थाको पक्षमा उभिने तयारी छ भन्ने हामी सुन्छौँ कि बाहिर त्यो रेका कुरा। यहाँलाई लाग्छ त्यो हुने सम्भावना?
होइन। मैले कतिपय काङ्ग्रेसका नेताहरूको इन्टरभ्यूहरू म हेर्छु, उनीहरूले बोलेका कुराहरू मैले हेर्छु, सबै गर्दाखेरि एकदम सकारात्मक देखिन्छ, उहाँहरूमा पश्चाताप पनि देखिन्छ। तर उहाँ मूल नेता त होइन नि त। मूल नेता भनेको त दबाब त होला, त्यही भएर त अघि तपाईँले भन्नुभयो नि गणतान्त्रिक मोर्चामा त जान सकेन होइन।
दबाब त होला नि त मूल नेतालाई, अनि करेक्सन हुन सक्ने सम्भावना देख्नुहुन्छ काङ्ग्रेस? सकेन,
त्यो हेर्दाखेरि अब काङ्ग्रेसले अब देशको र जनताको निम्ति सोचेन र राजालाई शत्रु ठानेर हिँड्यो भने अब यो काङ्ग्रेसको के बेहाल होला त। अब यो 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 हामीले नै हेर्ने कुरा अहिले नै हेर्नुहोस् न, कहिले माओवादीको
त्यो हेर्न बाँकी छ। अब झोला बोकेको छ,
झोला बोकेर भोटै माग्न हिँडेको छ, अब कहिले एमालेसँग चाहिँ अब सहकार्य गरेर राजकाज चलाउन परेको छ होइन। यस कारणले म के भन्छु भने काङ्ग्रेस सुध्रिनुपर्छ, सचिनुपर्छ, आफ्नो त्यो गौरव पुनः प्राप्त कसरी हुन्छ भन्ने कुरामा गहन अध्ययन छलफल गर्नुपर्छ र नेपाली दुर्घटनालाई जोगाउनु पर्छ भन्ने
दुर्घटनालाई जोगाउनुपर्छ। अब यस्तो भइरहेछ नि, मान्छेले भन्छन् नि नदुखेको कपाल डोरी लाएर दुखाउने अनि आगोमा घिउ थप्ने। यो आगो त बलिराखेको थियो, झन्झन दन्किराखेको थियो राजा ज्ञानेन्द्रले वक्तव्य निकालिसकेपछि र राजा ज्ञानेन्द्र सडकमा आइसकेपछि। त्यसमाथि एउटा जनताका लोकप्रिय कुलमान घिसिङलाई चाहिँ अब साउनमा निवृत्त हुन लाग्थे, उनलाई हटाउनु, आगोमा घिउ थप्या छ, फेरि सडकमा अर्को आन्दोलन थप्या छ।
हो।
त्यसमाथि बालेन शाहसँग केपी ओलीको पैठो चोरी चलेको छ। बालेन शाहले त भने नि एक हप्तामा मेरा कर्मचारीले तलब खान पाएनन् भने टुकुचामा लगेर गाडिदिन्छु। अब उस्तै परे केही दिनपछि बालेनमाथि पनि यो सरकार जाइलाग्नेछ भने चारैतिरबाट घेराबन्दीमा परेको सरकारले कुलमान जस्ता जनप्रिय मान्छे र बालेन जस्तासँग फेरि न्यु किन खोजिराखेको छ? कुलमानलाई यही बेला किन निकाले होला? आगोमा घिउ किन थपे होला
यो व्यवस्थाबाट हुने कुरै यही हो। अब किनभने कुलमानजी के अरे अर्को पार्टीको मान्छे, उहाँले एपोइन्टमेन्ट गरेको त अहिलेको साक्यजी हुनुहुन्छ होइन, हुनुहुन्छ, उसलाई निकालेर यो ल्याए प्रचण्डजीले त्यो बेलामा होइन ल्याएको, यही त हो नि कुरा, आफ्नो मान्छे राख्ने त हो नि।
प्रचण्डले?
यस कारणले अघि मैले भन्छु नि, देश र जनताको निम्ति नसोचेर सिर्फ आफ्नो र आफ्नो स्वार्थको निम्ति मात्रै सोच्ने भएको कारणले यो भएको हो होइन। यो
अब अगाडि के देख्नुहुन्छ त यहाँले? अब अगाडि हुने सम्भावना के देख्नुहुन्छ?
यही कुरा अब नेपाली जनताहरूले यो व्यवस्था कस्तो रहेछ, यो नेताहरू कस्तो रहेछ भनेर राजाले जुन बोली बक्स्यो देश बचाउनेको निम्ति मलाई सहयोग गर भन्ने कुरामा सम्पूर्ण नेपाली जनताहरू एकताबद्ध भएर आँखा चिम्लेर
सडकमा आउनुको विकल्प छैन।
लाउनुपर्छ, आउनुपर्छ जस्तो मलाई लाग्छ यो कुरा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेशजी, जय देश।
हस्।